सर्वोच्च अदालतले नेकपा एमालेको पार्टी कार्यालय निर्माणका लागि व्यवसायी मिनबहादुर गुरुङले दानमा दिएको जग्गा विवादमा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले दुवै पक्षलाई छलफल नभएसम्मका लागि अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चको यो आदेशसँगै सत्ताको नेतृत्व गरिरहेको एमालेलाई झट्का लागेको छ। विवादित व्यक्तिको जग्गा दानमा लिएको भनी आलोचना भइरहेको र भ्रष्टाचार विरुद्ध काम गर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूले समेत प्रश्न उठाएको अवस्थामा सर्वोच्चले यस्तो आदेश जारी गरेको हो। अधिवक्ता ज्ञानबहादुर बस्नेतले दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश र कारण देखाउ आदेश जारी गरेको छ। अधिवक्ता बस्नेतले एमालेलाई जग्गा दान दिने निर्णय अन्तरिम आदेश मार्फत बदर गर्न माग गर्दै रिट दायर गरेका थिए। सुरुमा उक्त रिट दर्ता गर्न अस्वीकार गर्दै सर्वोच्च प्रशासनले दरफिट गरेको थियो। दरफिट विरुद्ध इजलासमा निवेदन दिएपछि न्यायाधीश तिल प्रसाद श्रेष्ठको इजलासले दर्ता गर्न आदेश गरेका थिए। उक्त आदेशपछि दर्ता भएको रिटमा सर्वोच्चले भवन निर्माण तत्काल अघि नबढाउन भनेको हो। के छ सर्वोच्चको आदेशमा? सर्वोच्चको दुई पेजको अन्तरिम आदेशमा भवन निर्माण रोक्नुपर्ने कारण उल्लेख गर्दै लिखित जवाब पेश गर्न भनेको छ। सर्वोच्चले विवादित व्यक्तिकै जग्गा किन लिनु परेको हो सोको जवाब पेश गर्न भनेको छ। नेकपा एमाले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 3 बमोजिम निर्वाचन आयोगमा दलको रूपमा दर्ता भई राजनीतिक रूपमा क्रियाशील भएकोमा विवाद देखिएन। यसरी दर्ता भएको दलहरूको राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 38 र 40 सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को प्रस्तावना र सोही ऐनको दफा 8 को समेत परिपालना गर्नुपर्नेमा दुविधा नरहेको देखिन्छ, सर्वोच्चको आदेशमा भनिएको छ। विपक्षी एमाले विगतको आवधिक निर्वाचन मार्फत प्रतिनिधि सभामा दोस्रो ठूलो दलका रूपमा निर्वाचित भई उक्त दलका अध्यक्ष वर्तमान प्रधानमन्त्रीका रूपमा मुलुकको प्रमुख कार्यकारी पदमा कार्यरत रहेको समेत देखिएको हुँदा प्रधानमन्त्रीको दलले अर्का विपक्षीसँग जग्गा दान लिएको विषय राजनीतिक चासो र निवेदक जस्ता आम नागरिकसँग सार्थक रूपमा सम्बन्ध जोडिएको विषय हो भन्नेमा अन्यथा मान्नुपर्ने देखिएन। सर्वोच्चले निवेदकले निवेदन पत्रमा उठाए बमोजिम विपक्षी नेपाल कम्युनिस्ट पार्टी एमाले अर्का विपक्षी भाटभटेनी डिपार्टमेन्ट कम्पनी प्रालीका सञ्चालक मिनबहादुर गुरुङबाट काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वडा नम्बर 2 मैत्रीनगरमा 10 रोपनी 14 आना जग्गा दान प्राप्त गरेको भन्ने कार्य प्रथम दृष्टिमा नै गलत भएको ठहर गरेको छ। राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 38(3) र 38(6) को व्यवस्था अनुकूल नदेखिनुका साथै सोही ऐनको दफा 38(5) मा भएको आर्थिक सहयोग प्रदान गर्दा दलबाट कुनै आर्थिक वा व्यक्तिगत फाइदा लिने शर्त गरी प्रदान गर्न र त्यस्तो फाइदा दिने गरी दलले सहयोग प्राप्त गर्न हुँदैन भन्ने कानुनी व्यवस्था रहेको देखिन्छ, आदेशमा भनिएको छ। सत्तामा रहेको दललाई फाइदा हुने, पारदर्शिता नहुने, निर्वाचन लगायत प्रक्रियाहरू प्रभावित भई अवस्था सृजना हुन सक्ने अवस्था समेतको आलोकमा सुविधा सन्तुलनको दृष्टिले अन्तरिम आदेशको छलफलबाट टुङ्गो नलागिन्जेलसम्म निवेदन दाबी बमोजिम विपक्षीहरूबीच निवेदनमा उल्लेखित मिति 2081 6 महिना 25 गते दान दिएको भनिएको 10 रोपनी 14 आना जग्गा दानले हक हस्तान्तरण लगायतको काम कारबाही नगर्नु नगराउनु। सर्वोच्चले कार्तिक 26 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। सर्वोच्चको यो आदेशपछि उक्त मितिसम्म भवन निर्माणको काम रोकिएको छ। गुरुङले एमालेको केन्द्रीय कार्यालय बनाउन असोज 25 गते काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्रीनगरमा रहेको 10 रोपनी 14 आना जग्गा दान गरेको घोषणा गरेका थिए। सोही दिन प्रधानमन्त्री केपी शर्मा ओलीको दम्पति र जग्गादाता गुरुङ दम्पतिले संयुक्त रूपमा एमाले मुख्यालय भवनको शिलान्यास समेत गरेका थिए। मुलुकको कार्यकारी पदमा बसेर दानका रूपमा विवादित व्यवसायीबाट यति ठूलो सम्पत्ति दान लिनु भ्रष्टाचार नै भएको दावी रिटमा गरिएको थियो।
भाटभटेनी ब्रान्डका रूपमा स्थापित गर्न सफल हुनुभएका मिनबहादुर गुरुङ र उहाँको जीवनसङ्गिनी सावित्री गुरुङले भूमि पूजनका माध्यमबाट नेकपा एमालेको पार्टी कार्यालय भवन निर्माणका लागि 10 रोपनी 14 आना जग्गा दान गर्नुभएको छ र त्यही भूमिमा आज हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी कार्यालय भवन निर्माणको शिलान्यास समेत गर्नुभएको छ र आधुनिक पार्टी कार्यालय भवन निर्माणको जिम्मा पनि भाटभटेनीको नेतृत्वकर्ताका रूपमा रहनुभएका मिनबहादुर गुरुङजी र सावित्री गुरुङजीले लिनुभएको छ। हामी हाम्रो पार्टीका तर्फबाट उहाँहरूको परिवारलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र खास गरी काठमाडौँ उपत्यकामा दान दातव्यका हिसाबले भन्ने हो भने शङ्खधर स्वाक्खालाई एउटा विशिष्ट प्रतिभाका रूपमा, विभूतिका रूपमा हामी लिने गर्दछौँ। र यो अहिले उहाँले गर्न लाग्नुभएको दान एउटा सामूहिक कार्यका लागि एक प्रकारले लोकतन्त्रमा राजनैतिक दलहरू समाजका प्रतिनिधि संस्थाका रूपमा रहेका छन् र तिनीहरू बलिया हुन सके भने मात्रै लोकतन्त्र बलियो हुन्छ, राज्य बलियो हुन्छ। लोकतन्त्र राज्य बलियो भयो भने मात्रै जनताले अधिकारलाई प्रयोग गर्न सक्ने स्थिति बन्दछ। त्यस अर्थमा हामी आधुनिक नेपालको निर्माणका सन्दर्भमा एउटा आधुनिक कार्यालयको जुन खाँचो थियो त्यो खाँचोलाई मिनबहादुर गुरुङजी र सावित्री गुरुङजीका तर्फबाट दानका रूपमा उपलब्ध गराउने जुन अठोट गर्नुभएको छ, सङ्कल्प गर्नुभएको छ, त्यसका लागि म पार्टीका तर्फबाट हृदयदेखि नै उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र यो ठाउँमा एक वर्षभित्र हामीले आधुनिक कार्यालय बनाउने सङ्कल्प लिएका छौँ। यही कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु र केही कुराहरू राख्नका लागि म आदरणीय मिनबहादुर गुरुङजीलाई अनुरोध गर्दछु।
महासचिवज्यू, यसको डिजाइन भइसक्यो, नक्साहरू आइसक्यो।
अहिले हामीले गरेका छैनौँ। हाम्रो पार्टीको आवश्यकताका हिसाबले हामीले पहिले नै बल्खुमा पार्टी कार्यालय भवन निर्माण गर्ने गरी आवश्यकता के हुन्छ भन्ने कुराको मोटामोटी खाका तयार गरिसकेका थियौँ। बल्खुमा खास गरी पछिल्लो समय सर्वोच्च अदालतको फैसलाका कारणले तिनतिर चाहिँ नदी रहेका कारणले गर्दाखेरि त्यो ठाउँमा भवन निर्माण गर्न सम्भव भएन। भवन निर्माण गर्नुपर्ने बाध्यता थियो, किनकि बाढी र डुबानका कारणले गर्दाखेरि दुई पटक हाम्रो पार्टी कार्यालय डुबानमा पर्दाखेरि निकै ठुलो क्षति, कतिपय क्षतिहरू त अकल्पनीय, हाम्रो इतिहासलाई संरक्षित गरेर राखेको पार्टीको पुस्तकालय समेत डुबानमा पर्दाखेरि निकै ठुलो क्षति हुन पुग्यो। त्यसले पनि हामी आफ्नै पार्टी कार्यालय भवन सुरक्षित ठाउँमा बनाउने एउटा सङ्कल्पमा थियौँ। त्यो सङ्कल्पका लागि स्वाभाविक रूपमा हामीलाई चुनौती थियो जमिनको, त्यो जमिन उहाँहरूले उपलब्ध गराउनु भएको छ र त्यही ठाउँ
कागजी रूपमा आइसकेको हो नेकपा एमाले त्यो जग्गा।
त्यो चाहिँ अब स्वाभाविक रूपमा अब त्यसलाई परिवारका तर्फबाट सामूहिक रूपमा उहाँहरूले त्यो सङ्कल्प गर्नुभएको छ। आज कागजभन्दा पनि ठुलो कुरा भनेको चाहिँ भूमि पूजन हो भन्ने म ठान्दछु।
कमिटमेन्ट हो,
आज भूमि पूजनका माध्यमबाट हामीले त्यो काम सम्पन्न गरेका छौँ। कागजी प्रक्रिया त समयक्रममा चाहिँ टुङ्गो लगाउने काम भइहाल्छ, त्यो समस्याको कुरा होइन।
महासचिव, एउटा कुरा मैले सोधेँ तपाईँलाई, जस्तो यो भवन यहाँ जुन आज शिलान्यास गरिरहेको छ एमालेको भवनको लागि भनेर, यो पनि नदीभन्दा त निकै उच्च तल नै देखिन्छ। तपाईँहरू च्यासलमा चाहिँ नदीको बहावले गर्दाखेरि चाहिँ यता आइपुग्नु भएको छ, यहाँ चाहिँ कतिको खतरा देख्नु भएको छ?
होइन, हामी चाहिँ अब त्यसलाई समेत ध्यानमा राखेर, किनकि आजको दुनियाँमा चाहिँ समुद्रमा त घर बन्दछन्, त्यस अर्थमा डुबान नदी किनारका कारणले होइन, संरचनाका कारणले डुबानमा पर्ने गर्दछ। त्यस अर्थमा चाहिँ हामी त्यो समेतलाई ध्यानमा राखेर भवनको डिजाइन गर्दछौँ र म सबैलाई ढुक्क हुन अनुरोध गर्न चाहन्छु। अब हामीले निर्माण गर्ने भवन भूकम्पकीय दृष्टिकोणले पनि भूकम्प प्रतिरोधी हुनेछ, डुबानका हिसाबले पनि सुरक्षित हुनेछ।
होइन, यो अहिले हेर्दाखेरि हामीले 11-12 गते आएको यो वर्षाले गर्दाखेरि चाहिँ यो क्षेत्रको भवनहरू चाहिँ एक तला चाहिँ डुबेको देखिन्छ क्या, पानीको बहाव चाहिँ माथि आएको देखिन्छ। त्यो हिसाबले कति लागतको चाहिँ तपाईँहरू भवनको स्थापित गर्दै हुनुहुन्छ?
हामी जलाधार क्षेत्रको पनि अध्ययन गर्छौँ, अध्ययन गरेरै गर्छौँ। अधिकतम पानी पर्दाखेरि कति डुबान हुन्छ भन्ने कुराको अध्ययन गरेर हामी सुरक्षित गर्दछौँ।
लगानी चाहिँ कति लाग्छ जस्तो लाग्छ तपाईँहरूलाई?
त्यो त अब अहिले इस्टिमेट गर्नै बाँकी छ, इस्टिमेट गरेर हामी त्यो काम गर्दछौँ।
आफ्नो जिम्मेवारी निर्वाह गरेको छ, यसमा अन्यथा केही पनि छैन। र मैले आफ्नो कर्तव्य पुरा गरेको छु भन्ने मलाई लागेको छ। र यो भवन भूकम्पको पनि धेरै क्यापेसिटी भनौँ न, 9 रेक्टरसम्म अथवा 850 रेक्टरसम्मको त्यो सम्म क्षमतालाई धान्ने गरी र पानीको जुन चाहिँ छ त्यसलाई पनि चाहिँ सबै कुराले चाहिँ हेरेर हामीले एकदमै अत्याधुनिक र धेरै साथै चाहिँ धेरै फङ्सनल र सुन्दर भवन बनाइदिन्छु, दिनेछौँ भन्ने म प्रतिबद्धता जाहेर गर्छु। र यो भवन अर्को सालको दसैँ घटस्थापना दिन उद्घाटन हुन्छ। यहाँहरू त्यो दिनको लागि अहिले नै म निम्तो पनि गर्न चाहन्छु।
तपाईँले जस्तै यो 10 रोपनी 14 आना जग्गा दान दिनुभएको छ, यसको मूल्य अहिलेको हकमा कति छ र त्यो भवन निर्माण गर्दाखेरि लागत कति स्थापित गर्नुभएको छ?
यो इस्टिमेट भइसकेको छैन, यो हुन्छ। म तपाईँहरूलाई पछि हामीले हस्तान्तरण गर्नेमा सबै कुरा बताउँछु।
ल
एमालेलाई चाहिँ हस्तान्तरण यो कागजपत्र चाहिँ कहिलेसम्म हस्तान्तरण गर्नुहुन्छ तपाईँ?
यो हप्ता दिनमा भइहाल्छ, सबै कुरा भइहाल्छ।
एमालेको नाममा नामसारी गर्नुहुन्छ भयो।
एमालेकै नाम भयो, भवन बन्ने नै एमालेको नाम भयो, मलाई चाहिँ जग्गा पनि एमालेकै नाम भयो। यो हामीले
यो एमाले नै तपाईँले चाहिँ 10 रोपनी 14 आना जग्गा चाहिँ दिन किन मन लाग्यो?
अब यसले मैले ठ्याक्कै चाहिँ जवाफ दिनु भन्दाखेरि पनि म पनि धेरै पहिलादेखि एमालेको चाहिँ नजिकको मान्छे हो। त्यो पनि मैले यहाँहरूको मिडियाबाट गए पनि राम्रै हुन्छ जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि मैले उहाँलाई दिएँ। र अरू मलाई चाहिँ के भनेदेखि पार्टीहरूले पनि सहयोग हामीसँग लिएका छन् र उहाँहरूले माग्यो भने हामी दिन्छौँ। त्यो पनि हाम्रो एउटा व्यवसायिकको आफ्नो धर्म निर्वाह गर्छौँ।
ल धन्यवाद।
यति नै भने मैले। धन्यवाद।
धन्यवाद।